नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यदि तपाई आफ्नो भाग्य आफ्नै कलमको मसीले लेख्न सक्नुहुन्छ भने कसैसँग पनि आफ्नो कलमको स्वाभिमान नझुकाउनुहोस्। आफूले गर्न सक्ने हरेक कामको जिम्मा स्वयं आफैले लिने गर्नुहोस्। तपाईले गर्न नसक्ने काम सायदै कम मात्र होलान्। जुन काम असम्भव जस्तो लागिरहेको हुन्छ त्यसको मात्र अरूबाट सहयोग लिने गर्नुहोस्। यदि तपाई आफ्ना आवश्यक कर्महरू स्वयं गर्दै जान थाल्नुभयो भने तपाईसँग छुट्टिनेहरूले तपाईलाई भन्नेछन्, तपाई यत्रो दुःखमा पनि कसरी हिम्मतका साथ जीवनयापन गर्नुभएको छ। त्यसैले आज हामीले तपाईलाई एक्लै पनि खुसी हुन सक्ने बाटाहरू देखाउनेछौँ। अहिलेको समयमा धेरै मानिसहरू खुसी हुनको लागि धेरै साथीहरू बनाउन चाहन्छन्, किनकि मानिसहरू एक्लोपनदेखि डराउने गर्छन्। कोही मानिस यस्ता पनि छन् जसले आफ्नो थोरै समय भए पनि एक्लै बिताउने गर्छन्। खुसी त्यही मानिस भएका छन् जसले आफ्नो अमूल्य समय एक्लै बिताउने गर्दछन्। एक्लो हुनुको अर्थ यो होइन कि तपाई सधैँभरि नै एक्लै पर्नुहुन्छ, निराश हुनुहुन्छ। जब तपाई खुसी खोज्नको लागि हजारौँ मान्छेहरूको भिडमा जानुहुन्छ, तपाईलाई उनीहरूको व्यवहारले निराश बनाउँदछ र तपाई खुसी खोज्न गएको मान्छे निराशा बोकेर फर्कनुहुन्छ। त्यसैले एक्लो हुनुको बारेमा तपाईको विचार जेसुकै भए पनि एक्लो हुनु वास्तवमा आफूले आफूलाई बुझ्ने अवसर हो। एक्लो हुनु आफ्नो मानसिक स्वास्थ्य सुधार गर्ने र आफूलाई राम्रोसँग चिन्ने अवसर हो। हामीहरू एक्लै भयौँ भने अब म केही गर्न सक्दिनँ, उसले मलाई छोड्यो, उनै मेरो सबै थोक थियो भनेर हाम्रो जिन्दगी नै सकिएको जस्तो गर्छौँ। हामी नकारात्मक सोचतर्फ अगाडि बढ्छौँ र डिप्रेसन जस्तो रोगलाई निम्त्याउने गर्छौँ। तर हामीले बुझ्दैनौँ कि हामी एक्लै पनि खुसी हुन सक्छौँ भनेर। जब हामी एक्लोपनलाई सकारात्मक तरिकाले सोच्दछौँ, हामी खुसी हुन सक्छौँ। केही समय भए पनि एक्लै बिताउने गर्नुहोस् र सोच्नुहोस्, तपाईँ एक्लै हुँदा खुसी मिल्छ कि साथीहरूको भिडमा आफैले निर्णय गर्नुहोस्। तपाईलाई एक्लै हुँदा यति धेरै खुसी मिल्नेछ कि जति खुसी तपाईलाई साथीहरूको भिडमा हुँदा कहिले मिलेन। तपाईले एक्लो भएको खाली समयमा यी कामहरू गर्नुहोस् जसले तपाईको एक्लो निराशाको जीवनलाई खुसी भर्न मद्दत गर्नेछ। तपाई एक्लै खुसी हुन सक्ने पहिलो उपाय हो आत्मनिर्भर बन्नुहोस्। यदि तपाई आफ्नो खुसीको लागि अरू कसैमा निर्भर हुनुहुन्छ भने कुनै न कुनै दिन अवश्य दुखी बन्नुहुनेछ। अहिले मान्छेहरू आफ्नो सानो सानो काम र सानो सानो निर्णय पनि आफैले गर्ने गर्दैनन्, अरूबाट सहयोग लिने गर्छन्। जब तपाई कुनै पनि सानो सानो निर्णय र सानो सानो कामको लागि अरूको भर पर्नुहुन्छ, तब तपाईले आफ्नो पहिचान नै गुमाउनुहुन्छ। तपाई अरूको भर पर्न थाल्नुभयो भने उसले तपाईलाई साथ नदिँदा वा ऊ तपाईसँग नहुँदा तपाईलाई दुःख मिल्नेछ। त्यसैले कुन काम अरूबाट लिने र कुन काम आफैले गर्ने भन्ने छुट्याउनुहोस्। यस्तो गर्दा तपाई आफ्नो खुसीको माहौल आफैले बनाउन थाल्नुहुन्छ। याद गर्नुहोस्, जुन चिज तपाई आफै कमाउन सक्नुहुन्छ त्यो चिज कसैसँग पनि भिख नमाग्नुहोस्। नम्बर 2, आफूलाई मनपर्ने काम सिक्नुहोस्। मानिसहरू एक्लै बस्न मन पराउँदैनन्, किनकि उनीहरू एक्लै बस्दा दिमागमा नकारात्मक कुरा खेलाउने गर्दछन्, जसले गर्दा उनीहरूलाई निराशा मिलिरहेको हुन्छ। जब तपाई एक्लै पर्नुभयो, तपाईको साथमा कोही छैन, त्यति बेला तपाई नकारात्मक सोचेर निराशा थप्नुभन्दा तपाईले त्यति बेला आफ्नो समय आफूलाई मनपर्ने काममा बिताउनुहोस्, जसले तपाईलाई एक्लो महसुस हुनबाट रोक्नेछ। तपाई आफ्नो खाली समय आफूलाई मनपर्ने किताब पढ्नमा लगानी गर्नुहोस् या आफूलाई मनपर्ने कामहरू जस्तै तपाईलाई गीत गाउन मनपर्छ गीत गाउनुहोस्, नाच्न मनपर्छ नाच्नुहोस्, तपाईलाई चित्र बनाउन मनपर्छ भने चित्र बनाउनुहोस्, तर आफूलाई एक्लो फिल कहिले नगर्नुहोस्। तपाईले यस्तो काम गर्नुहोस् जसले तपाईलाई एक्लो हुनुको अनुभवबाट टाढा लिएर जाओस्। नम्बर 3, आफूलाई अरूसँग तुलना नगर्नुहोस्। हामी सबैभन्दा दुखी हुनुको मुख्य कारण आफूलाई अरूसँग तुलना गर्नु हो। तपाईले समुदायको वा नजिकको कुनै व्यक्तिसँग आफूलाई तुलना गर्दैमा तपाई उनीहरूको लेभलमा पुग्न सक्नुहुन्न, जसको कारण तपाईलाई निराशा मात्र मिल्नेछ। त्यसैले तपाईले यो सोच्नुपर्छ कि प्रत्येक व्यक्ति मभन्दा फरक छन्, उनीहरूले गर्ने काम मेरोभन्दा फरक छ, यसकारण म उनीहरूसँग बराबर हुन सक्दिनँ। त्यसैले आफूसँग जे छ त्यसैमा खुसी हुन सिक्नुहोस्। कसैले खुसी छु भनेर देखाउँदैमा तपाई सोच्नुहुन्छ उनीहरू त खुसी छन्, म मात्र दुखी छु। तपाईलाई के लाग्दछ, उनीहरू देखाउनको लागि मात्र खुसी भएको नाटक पनि गरेका हुन सक्छन्।
तपाईले आफूलाई अरूसँग तुलना गर्न थाल्नुभयो भने तपाईलाई स्वतः तनाव मिल्नेछ र तपाई निराशामा पुग्नुहुन्छ, खुसी हुन सक्नुहुन्न। त्यसैले खुसी हुनु छ भने आफूलाई अरूसँग तुलना गर्न बन्द गर्नुहोस्। नम्बर 4, केही समय प्रकृतिसँग बिताउनुहोस्। सुन्दा हामीलाई सामान्य लाग्न सक्छ, तर हामीले आफूसँग भएको केही समयमध्ये थोरै समय भए पनि प्रकृतिसँग बिताउन सक्यौँ भने हामीलाई खुसी हुन मद्दत मिल्छ। यदि तपाईँ घरमा एक्लै पर्नुभयो या त तपाईँलाई कसैले छोडेर गयो भने तपाईँ घरमा निराश भएर बस्नुको सट्टा तपाईँ बाहिर हिँड्नुहोस्, केही समय प्रकृतिसँग बिताउनुहोस्। यसले तपाईँलाई एक्लोपनको महसुस हुन दिने छैन। तपाईँ त्यस्तो काम गर्नुहोस् जसले तपाईँलाई प्रकृतिसँग जोड्न मद्दत गर्छ र तपाईँको तनाव हटाएर मनलाई आनन्द गराउँदछ। यदि तपाईँ आफ्नो तनावग्रसित मनलाई लिएर बाहिर जानुभयो भने तपाईँको तनावग्रसित मनलाई प्रकृतिले स्वतः शान्त पारिदिनेछ र एक्लोपन भएको महसुस तपाईँको दिमागबाट हटाउनेछ। यदि हामी प्रकृतिसँग नजिक हुन सक्यौँ भने डिप्रेसन र उच्च रक्तचाप जस्ता समस्यालाई धेरै हदसम्म कम गर्न सक्छौँ। तपाईँले पनि तनावको समयमा प्रकृतिसँग केही समय बिताउनुहोस्, एक्लै खुसी हुन सिक्नुहोस्। नम्बर 5, केही समय सामाजिक सञ्जालबाट ब्रेक लिने गर्नुहोस्। अहिलेको समयमा सामाजिक सञ्जाललाई मानिसहरूले अधिकतम मात्रामा प्रयोग गरेका छन्। अहिलेको मान्छेको खुसी र मनोरञ्जनको आधारमा सामाजिक सञ्जालहरू एक नम्बरमा आउने गर्छन्। सामाजिक सञ्जाल स्वाभाविक रूपमा खराब वा समस्याग्रस्त छैन, तर तपाईँ सामाजिक सञ्जालबाट तनाव हुनुभएको छ भने सामाजिक सञ्जालबाट टाढा बस्नुहोस्। सामाजिक सञ्जालले तपाईँलाई हजारौँ मान्छेसँग जोडिदिन्छ, जसको कारण तपाईँ आफू को हो भनेर चिन्न सक्नुहुन्न। त्यसैले तपाईँ केही समय सामाजिक सञ्जालबाट टाढा रहनुभयो भने तपाईँले आफूलाई बुझ्नुहुन्छ र आफू के कुरामा खुसी हुन सक्छु भनेर छुट्याउन सक्नुहुन्छ। केही समयको लागि बाहिरी दुनियाँको तनावबाट मुक्त हुनको लागि सामाजिक सञ्जाललाई ब्रेक गर्नुहोस् र एक्लै खुसी हुन सिक्नुहोस्। नम्बर 6 मा छ, सकारात्मक सोच राख्नुहोस्। तपाईँको विचारहरू तपाईँको सबैभन्दा राम्रो मित्र र सबैभन्दा खराब शत्रु हुन सक्छ, किनकि तपाईँ खुसी हुने या दुखी हुने त्यो सबैभन्दा बढी तपाईँको सोचमा भर पर्छ। तपाईँ आफूले के सोच्दैछु भन्ने बारे सचेत रहनुहोस्। नियन्त्रण गर्न धेरै गाह्रो हुने नकारात्मक विचारलाई तुरुन्त रोक्नुहोस्। सकारात्मक सोचको बाटोतिर लाग्नुहोस्। यदि तपाईँ यस्ता नकारात्मक विचारलाई हटाएर सधैँ सकारात्मक सोच राख्नुभयो भने तपाईँलाई खुसी मिल्नेछ। तपाईँ एक्लै खुसी हुनको लागि यस्तो काम गर्नुहोस् जसले तपाईँलाई आराम प्रदान गर्न सक्छ। तपाईँले कुन विचार आफ्ना लागि फाइदाजनक छ र कुन हानिकारक छ भनेर छुट्याउनुहोस्। त्यही नै सकारात्मक र नकारात्मक विचार छुट्याउने उपाय हो। अर्को कुरा, तपाईँ राम्रो सोच राख्नुहुन्छ भने तपाईँलाई खुसी मिल्नेछ। यदि तपाईँ आफ्नो सोचलाई नकारात्मकतिर मोड्नुहुन्छ भने तपाईँको खुसी पनि मोडिनेछ र तपाईँ सधैँ निराशामा बाँच्नुपर्नेछ। नम्बर 7 मा छ, व्यायाम गर्नुहोस्। व्यायामले तपाईँको दिमागमा एन्डोर्फिन न्युरोट्रान्समिटर रिलिज गर्न मद्दत गर्छ, जसले तपाईँलाई खुसी महसुस गराउन सक्छ। यदि तपाईँ व्यायाम गर्न सुरुवात गर्दै हुनुहुन्छ भने तपाईँ थोरै समय मात्र व्यायाम गर्नुहोस्। दिन प्रतिदिन आफ्नो व्यायाम गर्ने समय बढाउनुहोस्। व्यायाम तपाईँको शरीरको लागि मात्र होइन, नियमित व्यायाम गर्नाले तनाव र डिप्रेसनका लक्षणलाई कम गर्न मद्दत गर्दछ, जबकि यसले आत्मसम्मान र आनन्द बढाउँदछ। साथमा तपाईँको निराशालाई तपाईँदेखि टाढा लैजान मद्दत गर्दछ। त्यसैले एक्लोपनको समय आफूलाई फाइदा हुने काममा लगानी गर्नुहोस् र खुसी हुन सिक्नुहोस्। कोही कोही व्यक्तिले आफ्नो एक्लोपनको समयलाई प्रयोग गरेर जीवनकै सबैभन्दा ठुलो सफलता र खुसी कमाउँदछन्, किनकि एक्लोपनले हामीलाई बलियो बन्न सिकाउँछ। त्यसैले खुसीको माहौल स्वयं बनाउने गर्नुहोस्। अरूमा आफ्नो खुसी कहिले नखोज्नुहोस्। आफू अडिनको लागि खम्बाको सहारा लिनुभयो भने खम्बालाई हुरीले भाँचिदिन सक्छ, त्यसपछि तपाईँ पनि खम्बासँगै ढल्नुहुनेछ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनगिन्ती शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को नयाँ ज्ञानवर्धक भिडियोको साथमा हुनेछ। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोस्। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।